वर्ष 2080 नेपाली खेलकुद जगतका लागि सम्झन लायक वर्षका रूपमा रह्यो। विगतका 2-3 वर्ष कोरोना महामारीले प्रभावित भएको नेपालको खेलकुद क्षेत्र पुनः चलायमान भयो। नेपाली क्रिकेटले विश्वभरि चर्चा बटुल्यो भने नेपाली फुटबलले इतिहासमा फेरि एकपटक लज्जास्पद रूपमा अस्तित्व जोगाउन सङ्घर्ष गर्न पर्यो। भलिबल, एथलेटिक्स, कराते, तेक्वान्दो जस्ता खेलहरूले स्थान समेत पाए। मोफसलदेखि राष्ट्रिय स्तरमा चलेका खेलकुद प्रतियोगिताले नेपालमा खेलकुदको महत्त्व कति धेरै छ भनेर स्पष्ट भयो। तर खेलकुद क्षेत्रमा देखिएको चरम राजनीतिकरण र आर्थिक मन्दीले खेलाडीलाई खेल खेलेर जीविकोपार्जन हुन नसक्ने भान समेत पर्न गयो। परिणामस्वरूप नेपाली खेलाडी खेल क्षेत्र छाडेर रोजगारीका लागि विदेश पलायन हुन बाध्य भए। त्यसका बावजुद पनि केही खेल क्षेत्रमा भने सोचेभन्दा राम्रो प्रगति समेत भयो। यस वर्ष चर्चामा रहेका खेलकुद गतिविधि यस्ता छन्। पहिलो नम्बरमा पर्छ क्रिकेट। सुरुमा वर्ष 2080 नेपाली क्रिकेटका लागि कस्तो रह्यो चर्चा गरौँ। 10 वर्षपछि पुरुष क्रिकेट टोली टी20 विश्वकपमा छनौट। विश्वभरि चर्चामा रहेको नेपाली क्रिकेटले 10 वर्षपछि विश्व क्रिकेटमा ठूलो सफलता हात पार्यो। नेपालमा भएको टी20 विश्वकपको एसिया क्षेत्रको अन्तिम चरण छनौट प्रतियोगिता अक्टोबर 30 देखि नोभेम्बर 5 अर्थात् 2080 कार्तिक 13 देखि 2080 कार्तिक 19 सम्म आयोजना भएको थियो, जुन प्रतियोगितामा 8 राष्ट्र सहभागी थिए। दुई समूहमा विभाजित गरी खेलाइएको प्रतियोगितामा नेपाल उपविजेता बन्दै आगामी जुनमा हुने विश्वकपमा स्थान बनाउन सफल भएको थियो। सेमिफाइनलमा नेपालले युएईलाई 8 विकेटले हराउँदै विश्वकपमा स्थान पक्का गरेको थियो। फाइनलमा भने नेपाल ओमनसँग सुपर ओभरमा पराजित हुँदा उपाधि रक्षा गर्न असफल भयो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको ओमानले कुनै पनि विकेट नगुमाई 21 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले सुपर ओभरमा 1 विकेट गुमाएर 10 रन मात्र बनाउन सक्यो। फाइनलमा पराजित भए पनि नेपाली टोली सन् 2024 को जुनमा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने आइसिसी टी20 विश्वकपमा छनौट हुन सफल भयो, जुन नेपाली खेलकुद वर्ष 2080 को सबैभन्दा ठूलो सफलता हो। पहिलो पटक खेलाडीको तलबमा 1 लाखसम्म वृद्धि। नेपाली क्रिकेटको विश्वभरि जति धेरै चर्चा भए पनि खेलाडीको आर्थिक अवस्थालाई लिएर निकै ठूलो चिन्ता बढेको थियो। तर नेपाल क्रिकेट सङ्घ क्यानले इतिहासमा पहिलो पटक सेन्ट्रल कन्ट्र्याक्ट अर्थात् केन्द्रीय सम्झौतामा रहने गरी महिला तथा पुरुष क्रिकेट खेलाडीहरूको वर्गीकरण र खेलाडीसँग सम्झौता गर्यो। त्यसले क्रिकेट खेलाडीको तलबमा उल्लेख्य वृद्धि भयो र क्रिकेट खेलाडी र समर्थकमा खुसियाली छायो। क्यानले पुरुषतर्फ 30 र महिलातर्फ 19 जना खेलाडीसँग केन्द्रीय सम्झौता गरेको छ। 5 ग्रेड छुट्याएर गरिएको वर्गीकरणमा पुरुषतर्फ रोहित कुमार पौडेल सहित 6 जना खेलाडीको मासिक तलब 1 लाख पुग्यो। पुरुषतर्फ ग्रेड एमा रहेका खेलाडीलाई मासिक 1 लाख दिँदा ग्रेड बीमा रहेका खेलाडीलाई मासिक 70,000, ग्रेड सीमा रहेका खेलाडीहरूलाई मासिक 55,000, ग्रेड डीमा रहेका खेलाडीहरूलाई मासिक 35,000 र इमर्जिङ खेलाडीहरूलाई मासिक 25,000 रुपैयाँ पारिश्रमिक उपलब्ध गराउने निर्णय क्यानले गरेको थियो। यसैगरी महिलातर्फ ग्रेड एमा रहेका कप्तान इन्दु वर्मा सहित 3 जना खेलाडीलाई 50,000 दिने निर्णय गरिएको थियो। महिलातर्फ ग्रेड एमा रहेका खेलाडीले मासिक 50,000 पाउँदा ग्रेड बीमा रहेका खेलाडीले मासिक 35,000, ग्रेड सीमा रहेका खेलाडीहरूले मासिक 30,000, ग्रेड डीमा रहेका खेलाडीहरूले मासिक 25,000 र इमर्जिङ समूहमा रहेका खेलाडीहरूले मासिक 20,000 पारिश्रमिक पाउने भएका छन्। घरेलु मैदानमा एसिसी प्रिमियर कप च्याम्पियन। नेपालले घरेलु मैदानमा एसिसी प्रिमियर कप प्रतियोगिता समेत हात पार्यो। क्रिकेट प्रतियोगिताको पहिलो संस्करण सन् 2023 को अप्रिल 18 देखि मे 2 तारिकसम्म नेपालमा आयोजना भयो। 10वटा राष्ट्रले सहभागिता जनाएको प्रतियोगितामा नेपाल च्याम्पियन बनेको थियो। नेपाल फाइनलमा संयुक्त अरब इमिरेट्स युएईलाई 7 विकेटले हराउँदै च्याम्पियन बनेको थियो। प्रतियोगितामा विजेता बनेको नेपालले एसिया कपमा छनौट हुने अवसर पाएको थियो। एसिया कपमा भारत र पाकिस्तान प्रतिस्पर्धी, विश्वभरि चर्चा। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक विश्व क्रिकेटका पावर हाउस राष्ट्र भारत र पाकिस्तानसँग खेल्ने अवसर पायो। एसिया कप क्रिकेट प्रतियोगिताको 16औं संस्करण सन् 2023 को अगस्त 30 देखि सेप्टेम्बर 17 तारिकसम्म पाकिस्तान र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना गरिएको थियो। एसिसी प्रिमियर कपको पहिलो हुँदै नेपाल यो प्रतियोगितामा छनौट भएको एसिया कपको समूह एमा परेको थियो। नेपालको समूहमा विश्व क्रिकेटका महाशक्ति राष्ट्र भारत र पाकिस्तान पनि थिए, जहाँ नेपाली खेलाडीले रोहित शर्मा, विराट कोहली, बाबर आजम, शाहिन शाह अफ्रिदी, मोहम्मद रिजवान, नसीम शाह जस्ता विश्व स्टार खेलाडीसँग खेल्ने अवसर पाएका थिए। खेल्ने अवसर मात्रै होइन, बलिया राष्ट्रविरुद्ध नेपालले गरेको प्रदर्शनले विश्वभरि क्रिकेट समर्थकको ध्यान खिचेको थियो। यसले नेपाली क्रिकेटलाई आत्मविश्वास जगाउन सफल भयो। उत्कृष्ट प्रदर्शनका बावजुद पनि नेपाल भारतसँग 10 विकेट र पाकिस्तानसँग 238 रनले पराजित भएको थियो। उमेर समूहमा नेपालको उम्दा प्रदर्शन। सिनियर क्रिकेट टोलीको उम्दा प्रदर्शनसँगै नेपालले उमेर समूहमा समेत ठूलो उपलब्धि हासिल गर्यो। ACC U19 premier cup cricket प्रतियोगिताको तेस्रो संस्करण सन् 2023को अक्टोबर 12 देखि 24 तारिकसम्म मलेसियामा आयोजना भएको थियो। 16वटा राष्ट्र सहभागी उक्त प्रतियोगिताको उपाधि नेपालले जितेको थियो। प्रतियोगिताको फाइनलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 19 रनले हराएको थियो। 19औं एसियाली खेलकुदमा दिपेन्द्र र कुशलको विश्व कीर्तिमान। वर्ष 2080मा नेपाली क्रिकेटरले विश्व क्रिकेटमा ठूला रेकर्ड राखे। चीनमा सम्पन्न 19औं एसियाली खेलकुद पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले केही विश्व कीर्तिमान बनाएर देशको गौरव बढायो। सन् 2024को सेप्टेम्बर 27 तारिकमा खेलिएको खेलमा नेपालले मङ्गोलियालाई 273 रनको विशाल अन्तरले हराउँदै केही आश्चर्यजनक कीर्तिमानी बनाएको थियो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै पनि टोलीले हासिल गरेको यो सबैभन्दा ठूलो अन्तरको जित हो। यो कीर्तिमान अहिले पनि नेपालकै नाममा छ। टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 3 विकेट गुमाएर 314 रन बनाएको थियो। त्यो पनि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व कीर्तिमान थियो। जवाफी ब्याटिङमा उर्लिएको मङ्गोलियाले 13.1 ओभरमा अलआउट हुनु अघि 41 रन मात्र बनाउन सकेको थियो। मङ्गोलिया विरुद्ध अलराउन्डर कुशल मल्लले टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा सबैभन्दा छिटो शतक पूरा गर्ने कीर्तिमान बनाएका थिए। उनले केवल 34 बलमा शतक पूरा गरेका थिए। तर कुशलले बनाएको कीर्तिमान सन् 2024को फेब्रुअरी 27 तारिकमा नेपालमा खेलिएको खेलमा नामिबियाका जन निकोलस लफ्टी एटनले तोडेका थिए। उनले नेपाल विरुद्धको खेलमा केवल 33 बलमा शतक पूरा गरेका थिए। मङ्गोलिया विरुद्धकै खेलमा दिपेन्द्र सिंह ऐरीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा चाँडो अर्धशतक बनाउने कीर्तिमान पनि बनाएका थिए। ऐरीले केवल 9 बलमा अर्धशतक बनाएका थिए। दिपेन्द्रले भारतका आफ्नो समयमा प्रभावशाली ब्याट्सम्यान युवराज सिंहको कीर्तिमानी तोडेका थिए। युवराज सिंहले सन् 2007मा इङ्ल्यान्ड विरुद्ध 12 बलमा अर्धशतक बनाएका थिए। दिपेन्द्रले बनाएको कीर्तिमान सम्भवतः टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सधैँ कायम रहनेछ। आइसिसी अध्यक्ष ग्रेगको नेपाल भ्रमण। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रेग बार्कले यसै वर्ष नेपालको 4 दिने भ्रमण गरे। नेपाल भ्रमणका क्रममा आइसिसीका अध्यक्ष ग्रेगले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल क्रिकेट संघका पदाधिकारीहरूसँग भेटवार्ता गरेका थिए। भ्रमणका क्रममा आइसिसीका अध्यक्ष ग्रेगले किर्तिपुर स्थित त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय मैदान र काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानको निरीक्षण पनि गरेका थिए। नेपालले सन् 2027मा आइसिसी महिला U19 विश्वकप आयोजना गर्ने जिम्मेवारी पाएको छ। त्यसैका लागि उनले किर्तिपुर र मूलपानी क्रिकेट मैदानको निरीक्षण गरेका थिए। विश्वकप लिग 2मा निराशाजनक सुरुवात। आगामी 4 वर्षका लागि लिग 2 मान्यता कायम गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले सुरुवातमा भने राम्रो प्रदर्शन गर्न सकेन। आइसिसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगितामा भने यो वर्ष नेपाली टोलीले निराशाजनक प्रदर्शन गर्यो। घरेलु मैदानमा खेलिएको खेलमा नेपालले गतिलो प्रदर्शन गर्न सकेन। लिग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा नामिबिया र नेदरल्यान्डसँग त्रिकोणात्मक श्रृङ्खला खेलेको थियो। श्रृङ्खलामा नेपालले 4 मध्ये 1 खेल मात्र जित हात पार्न सक्यो। महिला टोलीलाई अवसर। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले एसएससी महिला टी20 एसिया कप क्रिकेट प्रतियोगिता खेल्ने अवसर पायो। बलिया टेस्ट राष्ट्रसङ्घको सहभागिता रहने उक्त प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल जुलाई 19 तारिकमा पाकिस्तानसँग खेल्ने भएको छ। प्रतियोगितामा जुलाई 19 देखि 28 तारिकसम्म श्रीलङ्कामा आयोजना हुनेछ। आइसिसी U19 विश्वकपमा सुपर सिक्सको यात्रा। आइसिसी U19 विश्वकप क्रिकेट सन् 2024को जनवरी 19 देखि फेब्रुअरी 11 तारिकसम्म दक्षिण अफ्रिकामा आयोजना भएको थियो। 16वटा राष्ट्र सहभागी प्रतियोगितामा नेपाली टोली सुपर सिक्स चरणसम्म पुग्न सफल भएको थियो। समूहगत चरणको खेलमा नेपालले अफगानिस्तानलाई 1 विकेटले हराएको थियो। समग्रमा U19 विश्वकपमा नेपाली टोली 11औं स्थानमा रहेको थियो।
ज्योति पाण्डेको सन्यास। राष्ट्रिय महिला क्रिकेट टोलीकी अनुभवी खेलाडी ज्योति पाण्डेले यसै वर्ष सक्रिय खेल जीवनबाट सन्यास लिएको घोषणा गरिन्। काठमाडौँमा सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई चुमाउँदै उनले सक्रिय खेल जीवनबाट सन्यास लिएकी हुन्। उनी टोलीकी प्रभावशाली विकेटकिपर पनि थिइन्। सन्दीपको करियर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा ग्लोबल स्टार क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कार मुद्दामा दोषी ठहर भए। काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई पीडित भनिने गौशाला 26 को कमजोर आर्थिक स्थितिको फाइदा उठाएको नजिर स्थापित गरेर उनलाई दोषी ठहर गर्यो, जुन नेपाली क्रिकेटका लागि इतिहासकै ठूलो घटना साबित भयो। नेपाली टोलीमा बलिङ किङका रूपमा रहेका सन्दीपको यतिबेला टोलीले अभाव महसुस गरिरहेको छ। बलात्कार मुद्दाका कारण क्रिकेटभन्दा पर रहेका सन्दीप मुद्दा लडिरहेका असाधारण क्रिकेटर हुन्, तर जोशमा होस गुमाउँदा करियर नै सङ्कटतर्फ उन्मुख भएको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई 8 वर्षको कैद सजाय सुनाए पनि उनले बाहिरै बसेर उच्च अदालत पाटनमा पुनरावेदनका लागि निवेदन दिएका छन्। सफाई पाउने आशामा रहेका सन्दीपको उतार चढावले पनि नेपाली क्रिकेटमा चर्चाको विषय बन्यो। वर्ष 2080मा चलायमान भएको क्रिकेट गतिविधिपछि अब फुटबलतर्फ लागौं। वर्ष 2080 नेपाली फुटबलका लागि निकै कालो वर्षका रूपमा साबित भयो भन्दा फरक नपर्ला। फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाभित्रको राजनीतिले नेपाली फुटबलमा भविष्यका रूपमा हेरिएका राष्ट्रिय टोलीका फुटबलरहरू विदेश पलायन भए। पलायन हुने मध्येका चर्चित नाम हुन् विमल घरती मगर, आशिष चौधरी। चन्द्रसूर्य अङ्कित झण्डालाई विश्व फुटबलमा गाड्ने लक्ष्य बोकेका फुटबलरले एन्फाभित्रको राजनीतिक र कमजोर पारिश्रमिकका कारण विदेशलाई गन्तव्य बनाए, जसले नेपाली फुटबलको स्तर तल खस्किएको छ। फिफा वरीयतामा फेब्रुअरीसम्म 175औं स्थानमा रहेको नेपाल मार्चमा आइपुग्दा 178औं स्थानमा पुगेको छ। फुटबलर पलायन। यस वर्ष नेपालको राष्ट्रिय टोलीमा खेलिरहेको नियमित दर्जन बढी खेलाडी एकाएक विदेश रोजे। एन्फाभित्रको राजनीति र तलब सुविधालाई कारण बनाउँदै खेलाडीले अस्ट्रेलियालाई प्रमुख गन्तव्य बनाए। यस वर्ष विदेशी खेलाडीमा विमल घरती मगर, सन्तोष तामाङ, विमल राणा, हेमन्त थापा मगर, सुनिल बल, रञ्जित धिमाल, आशिष चौधरी, सेस्याङ आङदबे, सीमान्त थापा र आशिष देउला रहेका छन्। यी नाम नेपाली फुटबलका भविष्य र वर्तमान हुन्। यी नामका अलावा नेपालको राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गरिरहेका 50 भन्दा बढी खेलाडी विदेश पलायन भएका छन्, तर एन्फा भने कानमा तेल हालेर बसेको छ। दशरथ रङ्गशालाको बेहाल र घरेलु मैदानमा हुनुपर्ने विश्वकप छनौट खेल प्रभावित। नेपालको एकमात्रै अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला दशरथ रङ्गशालालाई अन्य प्रयोजनका लागि प्रयोग गरिँदा हाल बेहाल भयो। फिफा विश्वकप सन् 2026 र एएफसी एसिया कप 2027 को दोस्रो चरणको छनौट बहराइनसँगको खेल घरेलु मैदान दशरथ रङ्गशालामा हुने तय थियो, तर रङ्गशालाको दुरावस्थाका कारण उक्त खेल बहराइनको घरेलु मैदानमा हुन पुग्यो, जहाँ नेपाल पहिलो खेलमा 5-0 र दोस्रो खेलमा 3-0 गोल अन्तरले पराजित भयो। यसले ओह्रालो लागिरहेको नेपाली फुटबललाई गिज्यायो। यतिबेला एन्फाको संरक्षणमा रहेको उक्त रङ्गशाला नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले संरक्षणको जिम्मा आफूले लिएको छ। नेपाल सुपर लिगको उपाधि ललितपुरलाई। घरेलु फुटबलमा केही निजी प्रतियोगिता बाहेक नेपालमा फुटबलमा एन्फाले खासै केही गर्न सकेन, जसमध्ये नेपाल सुपर लिग 2 को सिजन सम्पन्न भयो। काठमाडौँमा चलेको उक्त प्रतियोगिताको उपाधि ललितपुर सिटी एफसीले हात पार्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनल खेलमा धनगढी फुटबल क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै ललितपुरले उपाधि उचालेको थियो। उपाधिसँगै ललितपुरले 70 लाख रुपैयाँ पुरस्कार पाएको थियो। बाफ महिला च्याम्पियनमा नेपाली चेलीको बहादुरी। वर्ष 2080मा नेपाली महिला राष्ट्रिय फुटबल टोलीले अन्तर्राष्ट्रिय फुटबलमा चर्चा बटुल्यो। साउदी अरबमा भएको बाफ महिला च्याम्पियनसिप सन् 2024 प्रतियोगितामा नेपाली चेलीले पस्केको उत्कृष्ट खेलले नेपाली खेलकुद समर्थकको मन जितेको थियो। समूह चरणमा उत्कृष्ट नतिजा निकाल्दै फाइनल पुगे पनि जोर्डन उपाधि बाधक बनेको थियो। फाइनलमा जोर्डन र नेपाल बीचको खेल निर्धारित समयमा 2-2 को बराबरी भएपछि टाइब्रेकरमा 5-3 गोल अन्तरले नेपालले हार बेहोर्नु परेको थियो। यो सँगै महिला टोली 11औं पटक फाइनल पुगे पनि अन्तर्राष्ट्रिय उपाधि जित्न भने असफल भयो। तर जुन हिसाबले नेपाली चेलीले फुटबल खेलिन् त्यसले भने निकै राम्रो चर्चा पायो। पुरुष फुटबलमा निरन्तर निराशा छाइरहेका बेला महिला टोलीले आशाको दियो बालेको नेपाली समर्थकले प्रतिक्रिया दिएका थिए।
सोही प्रतियोगितामा नेपाली स्ट्राइकर सावित्रा भण्डारी साम्बाले 9 गोल गर्दै सर्वाधिक गोलकर्ता बनेकी थिइन्। साम्बाको उडान। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाका लागि वर्ष 2080 निकै भव्य बन्यो। सामान्य घर परिवारमा जन्मिएकी साम्बा नेपाल हुँदै युरोपसम्म पुगिन्। साम्बाले अन्तर्राष्ट्रिय फुटबलमा नेपालबाट 53 गोलको रेकर्ड आफ्नो नाममा गरेकी छन्। साथै उनी दक्षिण एसियाकै सर्वाधिक गोलकर्ता समेत हुन्। बाफ महिला च्याम्पियनसिप अन्तर्गत लेबनान विरुद्धको खेलमा उनले गोल गरेसँगै सावित्राले करियरमा उक्त कोसे ढुङ्गा पार गरेकी थिइन्। साथै साम्बा फ्रान्सको शीर्ष डिभिजनको क्लबमा अनुबन्ध हुने पहिलो नेपाली खेलाडी समेत बनिन्। नेपालबाट युरोपमा फुटबल खेल्ने उनी एकलौती खेलाडी हुन्। फ्रान्सको शीर्ष डिभिजनको क्लब अभान गिम्पाम्बेबाट उनले व्यावसायिक फुटबल खेलिरहेकी छिन्। उनको यो सफलता समेत नेपाली फुटबलका लागि ठूलो उपलब्धि हो। उत्कृष्ट खेलाडी अवार्ड। नेपाली खेलकुदमा महत्त्वपूर्ण योगदान दिने खेलाडीलाई हौसला प्रदान गर्ने उद्देश्यले नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष प्रदान गर्ने उत्कृष्ट खेलाडी अवार्ड वितरण गरिएको थियो। हरेक विधाको खेलमा उत्कृष्ट छाप छाडेका खेलाडीलाई छानेर नेपाल खेलकुद पत्रकार मञ्चको वर्ष उत्कृष्ट खेलाडी अवार्डमा एथलेटिक्सका दीपक अधिकारी र राजपुरा पछाइले जिते। विजेता दीपक र राजपुराले N250 सीसीको मोटरसाइकल प्राप्त गरे। वर्ष उत्कृष्ट प्रशिक्षकको अवार्ड एथलेटिक्सकै चन्द्र गुरुङले जित्दा वर्ष उत्कृष्ट युवा खेलाडीको अवार्ड देव खनालले हात पारे। चन्द्र र देव पल्सर N160 motorcycle पाए। एन्फामा चरम राजनीति र साख जोगाउन हम्य। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फामा मौलाएको चरम राजनीति नेपाली फुटबलका लागि घातक बनेको छ। एन्फा पदाधिकारीको गोट उपगोट र कमाउ धन्दाले त्यसको असर खेलाडीमा पर्यो। अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न समेत बजेट नभएको घुर्की लगाउने एन्फा अधिकारीहरू भने करोडौंको भ्रष्टाचारमा मुछिए। एन्फा महासचिव किरण राईलाई त भ्रष्टाचार आरोपमा उजुरी नै परेको छ। एन्फाका महासचिव राईले होटल सोल्टी, केटिएम सिटी, केल्मी लगायत विभिन्न मार्केटिङ एन्ड टिकेटिङ कम्पनीबाट लाखौं रुपियाँ कमिसन खाई अस्वाभाविक जीवनयापन गरेको र काठमाडौँमा घरघडेरी जोडेको आरोपमा मुद्दा समेत परेको छ। साथै ए डिभिजन लिग समयमै गर्न नसक्नु, खेलाडी पलायन रोक्न नसक्नु र पटक पटक साधारण सभामा सारिनुले अध्यक्ष पङ्कज विक्रम नेम्वाङ दबावमा परेका छन्। नेपाली फुटबलको ग्रासरुट विकास र खेलाडीको भलाइको मुद्दा लिएर चुनाव जितेका नेम्वाङ माखो मार्न सकेका छैनन्। भलिबलमा चर्चा। नेपालको राष्ट्रिय खेलका रूपमा समेत रहेको भलिबल खेलले समेत यस वर्ष उल्लेख्य चर्चा पायो। नेपालका विभिन्न ठाउँमा भलिबल प्रतियोगिता भए। तीमध्ये 8औं आरबीबी एनबिए भलिबल प्रतियोगिताले चर्चा बटुल्यो। काठमाडौँ स्थित दशरथ रङ्गशालाको कबड हलमा भएको भलिबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबमाथि रोमाञ्चक जित निकाल्दै टिपटप हेल्प नेपाल 8औं आरबीबी एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ च्याम्पियन बन्यो। आर्मीमाथि 3-2 को रोमाञ्चक र प्रतिस्पर्धात्मक जित निकाल्दै लगातार च्याम्पियन बन्न सफल भयो। उक्त प्रतियोगितामा देखिएको दर्शकको उपस्थितिले नेपालमा भलिबलको क्रेज रहेको स्पष्ट भयो। साथै नेपालमा भलिबलको समेत व्यावसायिकता रहेको छनक यसले दिएको छ। त्यसो त भलिबल नेपालमा खेलिने पुरानो खेलमध्येको एक हो। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।